छ पानी, सुन्दर ठाउँ। र यता सबैतिर हेर्दाखेरि चाहिँ जङ्गलै जङ्गलले ढाकेको ठाउँमा एउटा सानो कुलो अनि तल चाहिँ माथि लागेको बादलहरूको साह्रै राम्रो सम्मिश्रण, मानव बादल चाहिँ यो पानीमुनि बसिरहेको जस्तो देखिने। अनि यतापट्टि चाहिँ हाँसहरू खेलिरहेका, उतापट्टि चाहिँ सबै बस्ने डेकहरू बनाइदिएको। र यो चाहिँ फोर ट्राफिक ओन्ली भनेको छ। यो नेचर ट्रेल भनेको चाहिँ प्रकृति हेरुन् भनेर बनाइदिएको हिँड्ने बाटो। यसरी नै बाटोहरू छुट्याइएको हुन्छ। अनि यतापट्टिबाट यहाँ जाँदाखेरि चाहिँ यहाँ माथि माथि हेर्न सक्नुहुन्छ हजुरहरूले, पत्ता, रुखले पत्ताहरू फेर्न थालिसकेको। अनि यो चाहिँ ट्रिपल क्रिक हेर्ने एउटा डेक बनाइदिएका छन्। अनि यहाँ चाहिँ सबैतिर यस्तै उयो छ, लेउ लाग्न थालिसकेको। पर पर हेर्दाखेरि चाहिँ हाँसका बच्चाहरू, हाँसहरू यसरी मजाले पौडी खेल्दै यहाँ आउँदै मानिसहरूले यहाँ दिने गर्ने पनि गर्छन्। र यता पर परतिर चाहिँ यो सबै ट्रिपल क्रिक हो। अनि यहाँ चाहिँ मानिसहरू हिँड्न आउने, उता पर जस्तो मानिसहरू हिँड्न आउने अनि यहाँ रमाउने, घुम्ने फिर्ने, अनि उनीहरूलाई जाने टाइम भइसकेपछि चाहिँ आफ्नो गन्तव्यतिर लाग्नेहरू पनि गर्ने गर्छन्। अनि यस्तै छ है त यहाँको ट्रिपल क्रिक भनेको तिनवटा कुलोहरूको सम्मिश्रण भएको भन्न सकिन्छ। अनि यो चाहिँ नेपालपट्टि पनि पाइने एक प्रजातिको हाँस हो, तर यहाँका हाँसहरू चाहिँ मजाले उड्न सक्ने सबै क्षमताको पनि हुन्छन्। अब नेचर ट्रेलपट्टि जाउँ है त। यतापट्टि चाहिँ सबै जङ्गलै जङ्गल हो, फुलबारी नै बारीले घेरिएको ठाउँ। अनि यो चाहिँ डम्पस्टर हो। यहाँ चाहिँ बोतल र साना साना बोतलका क्यानहरू हाल्न मिल्छ। अनि यतापट्टि चाहिँ यो ट्र्यासहरू, पोलाहरू खाएर फालेका, के के खाएर फालेकाहरू चाहिँ लिएर हिँड्न सकिन्छ। अनि यतापट्टि चाहिँ जङ्गलै जङ्गल। अब म यो जङ्गलभित्र पसेर पनि हजुरहरूलाई यो भित्र कस्तो छ, यहाँ हिँड्दाखेरि कतैको चाहिँ यो अनुभव कस्तो अनुभव हुन्छ त्यसको बारेमा बताउन गइरहेको छु। अनि यतापट्टि चाहिँ यो पहेँलो फुलहरू फुल्ने ठाउँ हो। सबैतिर पहेँलै पहेँला फुलहरूको सम्मिश्रण यो भएको ठाउँ यस्तै छ है। यताउतिको पार्कहरूको बेलो विस्तार। अनि माथि चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ पुरा बादलै बादल लागेको ठाउँ। अनि यतापट्टि चाहिँ यो फुलबारी नै बारीले घेरिएको ठाउँ। अनि यता पर पनि सबै फुलहरूको सम्मिश्रण यो भएको ठाउँ छ। हजुरहरूलाई यहाँ भित्रपट्टि लगाएर देखाउन गइरहेको छु है। यतापट्टि हेर्न सक्नुहुन्छ हजुरहरू, जुम गरेर देखाउन गइरहेको छु। अनि यस्तै छ यहाँको यो अवलोकन गर्दै जानुहोला, हेर्दै जानुहोला। म विस्तृत रूपमा भन्दै पनि जानेछु। अनि यहाँ चाहिँ हिँड्ने बाटो, अनि यताबाट यो मानिसहरू हिँड्ने बाटो सजिलो होस्, सुविधा होस् भनेर चाहिँ यहाँ बाटोहरू बनाइदिएका छन्। यता यो देब्रे साइडतिर पनि हजुरहरू देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल, परतिरपट्टि ठुलो हाइवे छ। हाइवे भन्नाले राजमार्ग, गाडीहरू कराइरहेका आवाजहरू सुन्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ ठुल्ठुला रुख, यतापट्टि सबै वनफुलहरू, अनि पर पर डाँडामा चाहिँ देखिने चाहिँ हरिया, कुनै कुनै राता, कुनै कुनै ठाउँहरू। अनि यहाँ माथि चाहिँ सबैतिर यो सेता बादल, हरिया रुखहरूको फाटेर भएको ठाउँ। अनि यतापट्टि चाहिँ यो हिँड्ने बाटो मानिसहरूलाई सजिलो होस्, सुविधा होस् भनेर हिँड्ने बाटो बनाइदिएको ठाउँ। यो चाहिँ तिनवटा कुलोहरूको सम्मिश्रण भएको ठाउँ। चट्ट हेर्दाखेरि पनि घुमो घुमो लाग्ने, डुलो डुलो लाग्ने। अनि यतापट्टि चाहिँ सबै वंशहरू, घाँसहरू भएको ठाउँ। अनि अब म चाहिँ यो बाटाको छेउछाउतिर हिँड्दै हिँड्दै गइराखेको छु है त। यतापट्टि यहाँ सेतो फुल, पहेँलो फुलको सम्मिश्रण भएको ठाउँ। यहाँ चाहिँ रुख लडिरहेको छ। अनि यतापट्टि चाहिँ रुखहरू लडो जेसुकै होस्, मानिसहरूले आएर चाहिँ लाने गर्ने गर्दैनन्। यहाँ चाहिँ यही रुख ढल्छ, कुहिन्छ, सकिन्छ, तर कुनै पनि मानिसहरूलाई चाहिँ यहाँ आएर टिपेर लाने अनुमति चाहिँ दिएको छैन। पर चाहिँ घर छन्। अनि यतापट्टि चाहिँ मानौ पोखरी थियो जस्तो लाग्यो। यो अस्ति धेरै चर्को नै घाम लागेर चाहिँ यो कुलो अथवा यो ठाउँ चाहिँ पानी सुकेको हुनसक्छ जस्तो लाग्यो मलाई चाहिँ। अनि यतापट्टि चाहिँ जङ्गलै जङ्गल। जङ्गलको अनुभव लिँदै गर्नुहोला, मेरो भिडियोलाई हेर्दै गर्नुहोला। यदि मन पर्यो भने सब्सक्राइब गर्दै गर्नुहोला। सब्सक्राइब, लाइक, कमेन्ट मन पराइदिनु होला, हजुरहरूको माया दिनुहोला। यस्तै यस्तै ठाउँहरूको म हजुरहरूलाई विस्तृत विवरण गर्दै आगामी दिनहरूमा अन्य नयाँ नौलो ठाउँको पनि यसरी विवरणसहित म भिडियो प्रस्तुत गर्ने नै छु। अनि अब मेरो यो भनाइ चाहिँ यहीँ टुङ्ग्याउँदै हजुरहरूलाई यो छेउछाउतिरको पार्कको बारेमा अथवा निकुञ्जको बारेमा हजुरहरूलाई देखाउँदै जानेछु है त। अन्तिमैसम्म हेरिदिनु होला। दोबाटो आयो यहाँ। अब यता जाँदाखेरि कहाँ पुगिन्छ हेर्दै जाउँ है त हजुरहरू। यहाँ पर मानिसहरू आइरहेका छन् यो सानो गन्तव्यका लागि। हिँड्ने बाटोको उपयुक्त माध्यमहरू भइरहेको ठाउँ, चारैतिर जङ्गलै जङ्गलले घेरिएको ठाउँमा बिचमा एउटा यस्तो सानो बाटो, हिँड्ने बाटो भइदिँदाखेरि चाहिँ आफूलाई गलेको ओरेको के के उयो भएको अनुभवहरू छ भने पनि त्यो केही पनि नहुने, मजा उयो हुने, हिँड्दाखेरि पनि हिँड्नको रमाइलो, हिँड्न साह्रै नै मजा उयो हुने। यस्तै छ यो ठाउँ, सबैतिर प्रकृतिले घेरी घेराउ भएको ठाउँ।
यसो हेरौँ हेरौँ लाग्ने ठाउँ। र यतापट्टि पनि हजुरहरू देख्न सक्नुहुन्छ सबै जङ्गलै जङ्गल। यता दाहिने साइड देब्रे साइडपट्टि पनि देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल। अनि यहाँ बिचमा चाहिँ हिँड्ने बाटो बनाइदिएको छ। अनि यो बाटोमा चाहिँ मानिसहरू आउने हिँड्ने, आफ्नो बिहानै मर्निङ वक भन्छ, बिहानी पख झुल्के घाममा सरर हिँड्दाखेरि पनि भिडियो काटेकोमा हजुरहरू समक्षमा क्षमा प्रार्थी छु र मेरो भिडियोलाई चाहिँ निरन्तर रूप दिन गइ नै राखेको छु। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ ट्रिपल क्रिक भनेको तिनवटा कुलोहरूको सम्मिश्रण भएको ठाउँको यो जङ्गलै जङ्गलै घेरिएको ठाउँमा चाहिँ यसरी सरर हिँड्न पाउँदाखेरि मनै प्रफुल्ल भएर आउने, मनै राम्रो उयो हुने सबैतिर। अनि यता तल तलतिर पनि देख्न सक्नुहुन्छ एउटा गहिरो खाई जस्तो देखिने ठाउँमा यहाँ जङ्गलै जङ्गल हेर्दाखेरि पनि हेरौँ हेरौँ लाग्ने यो ठाउँमा चाहिँ अब यहाँबाट पनि दुईवटा बाटो छुटिएर गएको रहेछ। उतापट्टि जाँदाखेरि अलिक पर पर पुग्ने अनि मानिसहरू गल्छन् भनेर चाहिँ यता यो दाहिने साइडतर्फ हजुरहरू देख्न सक्नुहुन्छ यहाँ मान्छे बस्ने ठाउँ पनि बनाइदिएका छन्। अनि यहाँबाट चाहिँ एउटा उँभो जाने एउटा उँधो जाने बाटो छ। अनि यहाँ चाहिँ हजुरहरू आएर बस्न मजाले सक्नुहुन्छ है त। यहाँ हेर के उयो गरेको रहेछ, केला 92133 रोस्को भनेर लेखेको रहेछ। यो चाहिँ केला नाम गरेको मान्छेले, औरत होला, उनलाई चाहिँ यो मानिसहरूको सुविधाका लागि बस्नुहुन्छ भनेर यहाँ चाहिँ बस्ने ठाउँ बनाइदिएको। अब यहाँबाट हामी तल हेर्दै जाउँ है त। ग्राभेल बाटो गरिएको छ, तल चाहिँ पुरै ओह्रालो। अघि म उतापट्टिबाट आउँदाखेरि सायद यो उकालो चढ्नु पर्थ्यो होला, तर मैले चाहिँ उता अर्कोपट्टिबाट घुमेर आउनाले गर्दाखेरि ओह्रालोमा परेँ। अनि यसरी हिँड्दै जाँदाखेरि बाटामा हजुरहरूले यसरी ढुङ्गा पनि भेट्न सक्नुहुन्छ। यो ढुङ्गा चाहिँ के हो भनेर यहाँ थाहा हुँदैन, भरे घरमा लगेर चेक गरिसकेपछि कस्तो खाले ढुङ्गा हो त्यो हामीले जान्न थाहा पाउन सक्छौँ। अनि यतापट्टि चाहिँ सबै ओह्रालो ठाउँमा लखर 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 हिँडेको हिँडाइ। अब म चाहिँ यतापट्टिबाट अघि मैले गाडी राखेकोपट्टि जान लागेको। अनि यतापट्टि पनि यो मुढा लडेर चाहिँ मानिसहरू हिँड्ने गन्तव्य जस्तो बनाइदिएको रहेछ। यहाँ तल गएर हेरौँ है त के रहेछ। यतापट्टि चाहिँ एउटा सानो कुलो रहेछ, त्यतिकै ट्रिपल क्रिक भनेको होइन। यतापट्टि हेर्नुहोस् है त हजुर, अलिक पर गएर देखाउन गइरहेको छु। यहाँ चाहिँ पानी सुकेर कुलै मात्रै रहेको रहेछ। अनि यो चाहिँ पारिपट्टि जाने ठाउँ। तीन प्रकारका ढुङ्गाहरू भेटाएँ। अब यो चाहिँ सङ्कलन गर्न पनि सकिन्छ। पार्कन्दी आउनको फाइदा चाहिँ हजुरहरूले कस्तो प्रकारको ढुङ्गा खोज्दै हुनुहुन्छ, हजुरहरूले चाहिँ सजावटका लागि भए पनि अथवा एकदमै महँगो छ र आफूलाई बेच्नका लागि भए पनि ढुङ्गाहरू सङ्कलन गर्न सक्नुहुन्छ। यहाँ हजुरहरूलाई थाहा हुँदैन के भेटाउनु भयो भनेर। अहिले चाहिँ अलिकति उकालो आए जस्तो छ। हजुरहरूले थाहा पाइराख्नु भएको होला कि मेरो बोलीमा पनि अलिकति परिवर्तन आइरहेछ। अनि कुनै ठाउँ उकालो, कुनै ठाउँ ओह्रालो, कुनै ठाउँ भिरालो, कुनै ठाउँ चाहिँ सहज रूपमा हिँड्ने बाटो बनाइदिएका छन् यहाँ घुम्नका लागि। अनि अब यतापट्टिबाट घुम्दै जाँदाखेरि कहाँ पुगिन्छ त्यो अत्तो पत्तो छैन। अघि हजुरहरूलाई देखाएको कुलो चाहिँ यहाँबाट यतापट्टिबाट लगिएको रहेछ। यहाँ तल गएर हेरौँ कस्तो खाले ढुङ्गाहरू चाहिँ यहाँ लगाइएको छ। सबैतिर चाहिँ ढुङ्गै ढुङ्गा।
भिडियो अन्त्यमै समय हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हजुरहरूलाई यस्तै रमाइलो ठाउँको भिडियो अवश्य नै गर्ने नै छु भन्दै आजको भिडियो यही नै यतिमै अन्त्य गर्न चाहन्छु। च्यानल हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको माया ममता अनि हजुरहरूको सल्लाह सुझावले गर्दाखेरि नै म राम्रो राम्रो भिडियोहरू हजुर समक्ष ल्याउन पाउनेछु र हजुरहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो ट्रिपल क्रिक अथवा तिनवटा कुलो चाहिँ मिश्रण भएको ठाउँको भिडियोलाई यही नै अन्त्य गर्दै आगामी दिनहरूमा पनि नयाँ नौलो भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।